अङ्क ज्योतिष अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु जय शम्भो, नमस्कार।
जय शम्भो, नमस्कार, नमन सबैमा। हजुर,
यति बेला हर्कजीले पटक पटक चाहिँ अब आफ्नो कुराहरू चाहिँ राखिराख्नु भएको छ, सामाजिक सञ्जाल मार्फतबाट राखिराख्नु भएको छ।
हजुर।
उहाँले आवाज उठाउँदै गर्दाखेरि मुकुमलुङ अर्थात् पाथीभरामा यति बेला केबल कार चाहिँ अब त्यहाँ निर्माण गर्नु हुँदैन, सरकारले बन्द गर्नुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ। यसमा धारणा के छ तपाईँको?
अब यस्तो छ, यो पुरानो सत्ताको एउटा बिचौलियाको साँठगाँठको कारणले गर्दाखेरि नेपालमा चाहिँ एउटा पुरातात्विक ऊमाथिको आक्रमण हो यो, हेर्नु है।
हजुर हजुर, यहाँ
यस्ता खालका गतिविधिले चाहिँ के गर्छ भने विकासका नाममा एउटा संस्कृति र परम्परालाई चाहिँ हटाउँदै जान्छ कि।
हजुर हजुर हो,
किनभने भोलिका दिनमा अब पाथीभराको डाँडामा पनि हनिमुन मनाउन जाने होइन, अब त्यहाँ चाहिँ नि अब त्यो सुख उसको लागि जाने भन्ने खालको हुन्छ।
एकदम
जो धर्मको आस्था बोकेर त्यहाँ पुगेका हुन्छन् होइन, उनीहरूको लागि त एउटा परापूर्व कालदेखिको जुन एउटा संस्कार थियो त्यो संस्कार त त्यसले त मेटाइदिन्छ हेर्नु।
हजुर, एकदम
त्यहाँ माथि माछा मासु पाक्ने होटेलहरू, 3 स्टार 5 स्टारहरू होटेलहरू खोल्ने होइन, धेरै खालको ठुलो ठुलो योजनाहरू लिएर त्यहाँ गएका हुन्छन् कि, जसले चाहिँ व्यापारभन्दा व्यापारलाई चाहिँ प्रमुखता मानेर धर्मलाई चाहिँ हाइड गरिदिन्छ त्यस्तो गतिविधिले।
हजुर हो, एकदम हो,
त्यो भएर त्यहाँको पुरातात्विक कुराहरूलाई जोगाइराख्नको लागि चाहिँ जुन एउटा त्यहाँका स्थानीयहरू, मलाई त बडा गर्व लाग्छ त्यहाँका स्थानीय को को हुनुहुन्छ थाहा छैन होइन, उहाँहरूले चाहिँ विरोध गर्दा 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 अहिले चाहिँ उहाँहरूको अलिकति केही न केही उहाँहरू एकतर्फ रूपमा सरकारसँग लडिरहनु भएको छ कि।
एकदम हजुर हो,
यसमा चाहिँ अब हामीले विकासै हुनु हुँदैन भन्ने कुरा होइन, तर विकास गर्ने ठाउँमा विकास गर्ने, पुरातात्विक कुरामा किन चलाउन जाने होइन, त्यो कुरा नै प्रमुखता जस्तो लाग्छ कि मलाई।
एकदम
किन भन्नुहुन्छ भने आज पाथीभरा चलाइछ, भोलि कहाँ चलाइछ, नेपालका चाहिँ त्यस्ता भोलि सगरमाथाका कुराहरू आउला होइन।
हजुर हो,
अब भोलि भनौँ न एउटा विकासको पनि एउटा क्रम हुन्छ होइन, क्रमलाई भङ्ग गरेर जुन विकासका नाममा चाहिँ अधिग्रहण गर्नेदेखि लिएर भोलि त्यहाँ कसको नाममा त्यो पाथीभरा डाँडै हुन्छ हेर्नु, कुन चाहिँ बिचौलियाका नाममा होइन, त्यहाँ गएर चाहिँ कुन आश्रमहरू खोल्छन् त्यहाँ होइन।
त्यही त है, हजुर हो,
अब यहाँ यो मान्छेले चाहिँ मौका हेरेर बसिरहेको हुन्छन् हेर्नु, त्यो मौकालाई चाहिँ नि एउटा त्यो पुरातात्विक कुरालाई पुरातात्विकै कुरामा संरक्षण गर्नुपर्छ भन्ने चाहिँ एउटा पर्यटन तथा संस्कृति के के मन्त्रालय छन् क्या, त्यहाँको नै आँखा पुग्नु पर्यो होइन।
एकदम
अब सरकारले चाहिँ त्यस्ता खालका योजनाहरू दिँदै गर्दाखेरि सरकार आफैले गर्न आएको होइन हेर्नु यो होइन, सरकारले यस्ता खालका स्वीकृति दिने हो, सरकारले योजना त्यस्ता खालका लाँदै गर्दाखेरि त्यहाँको मौलिकता, त्यहाँको प्रमुखता, त्यहाँको चाहिँ के हो त पुरातात्विकको हिसाबले ठिक छ कि छैन, त्यो कुराहरू चाहिँ नभइकन एउटा साँठगाँठ र एउटा बिचौलियाको भरमा चाहिँ एउटा जुन एउटा आँखा चिम्लेर जुन एउटा भनौँ न दिने प्रवृत्ति छ, यसलाई चाहिँ सरकारको नजर त्यहाँ पुग्नुपर्छ।
हजुर हो नि, स्वीकृति दिने हो,
र जुन एउटा अहिले आएर हर्क साम्पाङले जुन एउटा पहल गरिरहेको छन् त्यो ठिक जस्तो लाग्छ मलाई।
एकदम हजुर हो,
किन भन्नुहुन्छ भने यस्ता खालका गतिविधिले भोलिको दिनमा असर गर्छ। हाम्रा सन्ततिले चाहिँ एउटा पाथीभरा माता भनेर जसरी चाहिँ हामीले अब मान्छौँ, पूजा गर्छौँ, परापूर्व कालदेखि चाहिँ मान्दै आएको छ, त्यो संस्कृतिलाई चाहिँ के गरिदिन्छ भने मेटाइदिन्छ यसले, यो विकासको नाममा।
एकदम हो। पक्कै पनि तपाईँले भने जस्तो अब यो सानसानो कुराहरू हेर्दाखेरि हामीले विकास देखिरहेको हुन्छ होइन, तर त्यहाँको तपाईँको जुन हिसाबले मौलिकता, जुन हिसाबले सांस्कृतिक हिसाबले महत्त्व अथवा आध्यात्मिक महत्त्व छ जुन हिसाबले होइन, मान्छेहरू तपाईँको अब मजाले हिँड्दै हिँड्दै गएर माथि दर्शन गर्न पाउनु र एकैचोटि स्वाट्ट माथि गएर दर्शन गर्नु त त्यति होइन,
हजुर हो, बोकेको छ, हो हो नि, हो सट्ट त्यहाँ जानु। त्यसलाई चाहिँ कस्तो भने अब विकासका नाममा भोलि पर्सि अब समय एकै ठाउँमा रहिरहँदैन हेर्नु होइन, समय त परिवर्तनशील छ, तर पनि त्यो ठाउँलाई चाहिँ एउटा व्यापारीकरणको हिसाबले दृष्टिकोणले हेरेको गिद्धे नजर लाग्यो कि त्यहाँ चाहिँ एउटा गिद्धे नजर लाग्यो।
एकदम त्यो पनि हो।
त्यो पाथीभराको नाम आस्था धेरै बोकेका नेपालीहरू छन्, हिन्दूहरू छन् होइन, त्यो आस्थाले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब किन तपाईँको धेरै ठाउँ छन् नि, बरु बाटोहरू बनाइदिन मिल्छ भने बाटोहरू बनाइदिने होइन।
हजुर त्यही त हो,
अब त्यो चाहिँ के अरे केबल कारै त्यहाँ लगेर चाहिँ अब होटलै खोल्नुपर्छ भन्ने त छैन नि त।
छैन,
त्यहाँ भएका कुराहरूमा बरु सुधार गरिदिने, जो जीर्ण अवस्थामा पुगेका छन् उनीहरूको चाहिँ मर्म सम्भार गरिदिने होइन, त्यो खालको कुराहरूमा चाहिँ जागरुकता हुनु पर्यो नि।
एकदम
अब डाइरेक्ट चाहिँ अब स्वयं केबल कार लगिदिने अनि त्यहाँ होटेल सोटेल चलाउने, अब विदेशीलाई लगेर त्यहाँ राखिदिने होइन, त्यहाँ चाहिँ एउटा हनिमुन डाँडो भन्ने भन्छ नि होइन, त्यस्तो खालमा चाहिँ रूपमा लगेर परिवर्तन गरिदिनु खोजिएको हो।
हजुर हजुर,
त्यस्ता खालका डाँडाहरू पनि होलान्, अरू पनि डाँडाहरू काँडा नेपालभरि डाँडा त्यो राख्दै भइहाल्यो होइन, त्यो खालको कुराहरू।
त्यही अन्त ठाउँमा गरे अब भेटीटारतिर राखिदिए भइहाल्यो होइन, त्यस्तो डाँडा छ मजाको।
त्यो कुरा चाहिँ कस्तो भने नेपालीहरूको आस्था पहिला थाहा हुँदैन हेर्नु होइन, आस्थामाथिको आक्रमण हो जस्तो लाग्छ मलाई कि
हजुर एकदम हो, होइन पक्कै पनि अब यो कुरामा चाहिँ सरकारले, अब हिजोको सरकारले के गर्यो थाहा छैन, आजको सरकारले पक्कै पनि बालेनजी आफै पनि गएर हेर्नु भएको छ, दर्शन गर्नु भएको छ होइन, चुनावभन्दा अगाडि गएर चाहिँ त्यो हिसाबले उहाँले सांस्कृतिक महत्त्व बुझ्नु भएको छ।
थाहा भएन। अहिलेको सरकार त्यो कुरालाई रोक्नुपर्छ, त्यो कुरालाई हो, एकदमै एकदमै हो,
अब महानगरमा काम गरेको आधारमा, अनुभवको आधारमा हामीले भन्दैछौँ, तैपनि अब खैर के हुन्छ थाहा छैन। तर पछिल्लो समय यो सरकारको गतिविधिहरू धेरै कुराहरू चाहिँ हिजो सरकार चलाउने बेलामा आवाज उठाउने त्यही कुरा, आज आफू सरकारमा हुँदा पनि त्यही त्यही कुराहरू दोहोऱ्याएको धेरै पाएँ नि अम्बिका गुरु।
हजुर
यो के हुन लाग्यो खासमा?
यो पछिल्लो समय तपाईँले सुन्नुभयो होला, अब अध्यादेश चाहिँ जारी गर्दैछ, सदनको बाटो नभइकन डाइरेक्ट चाहिँ सरकार आफैले गर्दैछ होइन?
होइन, यसमा के हुन्छ भने यस्तो छ तपाईँको, अब यो गणतन्त्रको जुन संविधान छ नि, संविधानलाई चाहिँ संविधानलाई मानेर जाने कि संविधानलाई मिचेर जाने भन्ने कुरा हो कि होइन, कानुनलाई मानेर जाने हो कि कानुनलाई मिचेर जाने नि भन्ने कुरामा दुईटा कुरा हेर्नु है।
तीव्र विरोध आइरहेको छ यो विषय। हजुर, एकदम।
अब कानुनलाई मानेर जाने हो भने अब संविधान सभामा पास गराएर चाहिँ अब त्यसलाई चाहिँ बहुमत देखाएर पुर्याएर प्रक्रिया पुर्याएर अगाडि लानु पर्यो होइन।
हजुर, हो हो,
त्यो प्रक्रिया अलिकति लामो रहेछ, हामीले गर्ने कामहरू चाहिँ हामी हाम्रै तरिकाले चाहिँ गर्छौँ भन्नु चाहिँ एउटा त्यो चाहिँ एउटा सरकारको चाहिँ एउटा भोलि निरङ्कुशतातर्फ जान्छ हेर्नु होइन, किनभने दम्ब पनि हो।
त्यही त, दम्ब जस्तो देखियो होइन। आफ्नै दुई तिहाईको सरकार छ, मजाले सदनमा छलफल गरेर तपाईँको चाहिँ अब पास गर्दा त त्यहाँ त नाइ नास्ति कसैको छैन नि त, अपराध आउँदैन नि त।
हिजो यही गणतन्त्रको संविधान बन्दै गर्दाखेरि तपाईँको चाहिँ नि चारजनाले चाहिँ कोठाभित्र थुनेर बनाइएको संविधान भनेर तिनै सभासदले गाली गरे होइन हिजो, भनेपछि त्यही प्रक्रिया हो नि त।
त्यही त गरे हो।
भनेपछि हिजो नै जुन एउटा असन्तोष आजसम्म त्यो चलिरहेछ भनेपछि त्यो खालको असन्तुष्ट हुने खालको जनतालाई चाहिँ वितृष्णा पैदा हुने खालका गतिविधिमा सरकार जानु हुँदैन।
हजुर,
बालेन सरकार होइन, बालेन सरकार दुई तिहाई छ, जनताले पत्याएर पठाएको, प्रधानमन्त्री पनि हुन्, तर उनले काम गर्दै गर्दाखेरि एउटा प्रक्रियालाई चाहिँ मिच्न नहुने ठाउँमा चाहिँ मिच्न हुँदैन। कतिपय ठाउँमा त मिच्न पनि आवश्यक होला होइन, तर सबै ठाउँमा चाहिँ एउटा संविधान त चाहिँ जानु पर्यो, कि त संविधानलाई मान्नु भएन होइन।
एकदम हो।
के
अनि तपाईँले भने जस्तो अध्यादेश कुनै ठाउँमा लिन पाउने एउटा प्रबन्ध त रहेछ होइन, संविधानभित्र उल्लेख गरिएको।
त्यही त सबै त भएन नि त। तपाईँको जे काम पनि तपाईँको अध्यादेश मार्फत हुने भए त त्यो संविधान सभाको के काम, त्यत्रो तलब दिएर किन राख्नु पर्यो, कि निर्वाचित गरेर किन पठाउनु पर्यो?
त्यही त, त्यही त,
8-10 जना पठाइदिए भइहाल्यो नि। तिनी मन्त्री को को हुने हुन्, फलानु यो मन्त्री, अस्ति बालेन शाहलाई मन्त्री प्रधानमन्त्री भने जस्तै रक्षा मन्त्री यो, कानुन मन्त्री यो भनेर पहिला नै गरेर चाहिँ उम्मेदवार उठाएर पठाइदिए भइहाल्यो।
हजुर हो, पठाइदिए भइहाल्यो।
अरूको त कामै छैन, सबै अब पाखामा लाग्ने हो नि त।
त्यही त, तपाईँको यो त व्यवस्थापिकालाई मिचेर जाने कुराहरू हो होइन।
हो
भनेपछि तपाईँको चाहिँ भनौँ न अब जुन हिसाबले उहाँहरूले अब यो पनि पत्ता थिएन, अब जब राष्ट्रपति कहाँ पुग्यो, राष्ट्रपतिले अस्वीकृत गरिसके पछाडि यो कुराहरू बाहिर आइरहेको छ कि यति बेला उहाँहरूले तपाईँको चाहिँ अब यतिखेर सहकारीको समस्याहरू समाधान गर्ने हिसाबले र अन्य संवैधानिक परिषदहरूको विषयमा छलफल गर्नको लागि अध्यादेश ल्याउने तयारी गर्नुभएको रहेछ।
होइन,
पक्कै पनि राम्रो काम हो भने त अब विधिवत रूपमा प्रक्रियागत हिसाबले जाँदा राम्रो हुन्थ्यो।
यस्तो छ, संविधानले के गरेछ भने सरकार निरङ्कुश नहोस् भन्नको लागि सदन दिएको होइन, सदन बनाएको होइन।
हजुर, सदन बनाएको।
उसले चाहिँ आफैले निर्णय गर्दाखेरि हिजो जङ्गबहादुरहरूले होइन, कसै एकतन्त्रीय शासन यहाँ गर्दाखेरि अब किम जोङले कसैलाई चाहिँ पास गरिरहनु पर्दैन कि, ऊ आफैले चाहिँ एउटा जे बनायो त्यो निर्णय भयो कि होइन।
हजुर, ए
त्यो किसिमले सरकार जान खोज्यो भने के हुन्छ भने यहाँ गणतन्त्र भनिएको छ, लोकतन्त्र भनिएको छ, 10-12 कति वर्ष चाहिँ जङ्गलमा बसेर लड्ने शक्तिहरू पनि छन् हेर्नु होइन।
हजुर, हो नि, हो,
अब त्यहाँ घाइते भएकाको कुराहरू छुट्टै छ। अहिले त विभिन्न खालको चाहिँ अब सुकुम्बासी बस्ने, सुकुम्बासी पनि एउटा ठुलो समस्या रोग बनेर बसेको थियो हेर्नु यो होइन, यो रोग बनेर खेल्ने भएर बसेको थियो।
एकदम हो। तपाईँको ठुलो खिल नै भएर बसिरहेको रहेछ नि। हो,
अब यसलाई चाहिँ बल्ल एउटा यसमा फिल्टर भएको छ, तर फिल्टर भयो भन्दैमा जो सुकुम्बासी छन् उनीहरूलाई चाहिँ भोलि रात दिन रोएर हिँड्नुपर्ने, उनीहरूलाई चाहिँ एउटा यातना दिने काम, तर्साउने काम होइन, त्यो भयो भने जनता त्यसकै विरुद्धमा उभिनुपर्ने हुन्छ।
हजुर, एकदम हो,
हुन त अब यस्तो कुरा गरिरहँदा अब महिला चाहिँ सुहाउँदैन चाहिँ होइन, सुकुम्बासी जस्तो कता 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 आफै डुलिरहनु परेको छ बाध्यता होइन, तपाईँहरूले देखिरहेको छ, त्यही पनि केही छैन।
हजुर हो, हजुर हो नि,
अब यो सरकारी तवरबाट जुन एउटा उनीहरूले निर्णय गरेर जुन ठाउँमा लगेर उनीहरूले बासोबास गराएर घाँस बास कपासको व्यवस्था सहितको उनीहरूले चाहिँ जबसम्म व्यवस्था गर्दैनन् तबसम्म चाहिँ नेपाली जनताले अहिले हेरी मात्रै रहेछन्, बोलेनन् भनेर सरकारले जनतालाई कमजोर ठान्नु पनि हुँदैन कि।
एकदम हो।
जनताले अहिले हेरिरहेको अवस्था हो। भोलिको दिनमा आवश्यक पऱ्यो भने यिनै जनता फेरि तिनै सुकुम्बासीका नाममा चाहिँ अब जनताहरू आफै उठ्न पनि सक्छन्।
होइन गुरुदेव, यतिखेर तपाईँको भनौँ न सेना र प्रहरी एकदमै तपाईँको चाहिँ हरेक कुरामा हाबी हुन थाल्यो के। राज्यले तपाईँको सानसानो कुराहरूमा अब यो सुकुम्बासीको लगत सङ्कलन गर्नलाई सेनालाई परिचालन गरिरहेको छ भन्ने कुरा आइरहेको छ होइन।
होइन, यस्तो छ, सेना यस्तो के सेनालाई कसरी बुझ्ने भन्ने कुरा हो कि सेनालाई चाहिँ एउटा वास्तवमा हिजोको दिनमा धेरै ठाउँमा सेना चुकेको अवस्था पनि छ, सायद परिचालन नभएर होला होइन।
अरू प्रशासन छैनन् यहाँ, त्यो पनि हुन्छ
दरबार हत्याकाण्डदेखि लिएर तपाईँको अहिले त खुलेरै कुरा गरिरहेछन् मान्छेले, किन अब हामीले मुख लुकाउनु पर्यो होइन। दरबार हत्याकाण्ड चाहिँ नि सेनाकै संरक्षणमा भएको थियो भनेर अहिले खुलेर भनिरहेछन् नि त होइन।
एकदम
अब अस्ति चाहिँ 22-23 गतेको चाहिँ त्यत्रो आन्दोलन मान्छे मरिँदै गर्दाखेरि सिंहदरबार जल्दै गर्दा सेनाको खासै भूमिका राम्रो देखिएन।
भयो। सिंहदरबार जल्दा पनि मुख दर्शक भएर बस
अब अहिले चाहिँ सेनालाई परिचालन गर्ने चाहिँ कसरी, अब सेना भनेको चाहिँ हामी ल एन्ड अर्डरमा चल्ने संस्था हो नि त होइन। अब भनेपछि उनीहरूले चाहिँ सरकारबाट केही निर्देशन पायो होला, त्यही भएर सेना परिचालन भयो भनौँ मतलब सरकारले चाहिँ त्यसलाई चाहिँ कुन मोमेन्टमा चाहिँ अब प्रयोग गर्न खोज्या हो, त्यो सरकारको उसमा भर पर्ने कुरा हो
त्यही त, त्यही त, होइन, मुख्य कुरा भनेको त सेनाको जिम्मेदारी भनेको त सीमाको रक्षा गर्ने कुरा हो होइन, शान्ति व्यवस्था कायम गर्ने कुरा हो
होइन। त्यो मात्रै नभएर आपद विपदमा लागि पर्ने होइन, त्यसपछि विकास निर्माणका कुराहरूमा सहयोग गर्ने धेरै कुराहरू हुन्छ नि त सेनाको पनि होइन।
छन्। तर मेजोरिटी काम तपाईँको भनौँ न अब सीमा लगायत अब हरेक कुरामा तपाईँले भने जस्तो छ, तर सामान्य लगत सङ्कलन गर्नमा पनि सेना हाबी हुनु त त्यति जायज पनि नहोला नि त अम्बिका गुरु, होइन र?
मेजर होइन, यहाँ अहिले तपाईँको कस्तो भने शून्यताबाट उठ्न खोजेको देश हो क्या यो। भन्नु मतलब यहाँ कस्तो भने यहाँका मान्छेहरूले जे गरे पनि विरोध मात्रै आउँछ के। तपाईँ यति कुरा मान्नु होइन। अहिले
त्यसो भन्दैमा अत्याधिक बल प्रयोग गरेर भनौँ न सुकुम्बासी बस्तीमा पुलिस पनि प्रशासन
तपाईँ यस्तो गर्नु, तपाईँ यसो गर्नु त म जनता, ल सपोज तपाईँ जनता, हामी जनता होइन, हामीले के चाहिँ भन्न खोजेको त बालेन सरकारले के गरिदियोस् जस्तो लाग्छ त? सुकुम्बासी नहटाओस् जस्तो लाग्छ होइन? अब यो लगत नलियोस् जस्तो लाग्छ। अब उसलाई आफ्नो सेना उसको सरकारको सुरक्षा संयन्त्र हो, उसले प्रयोग गर्यो भनेर हामीले आवाज उठाउनु पर्ने कुनै उ नै छैन। उसले आवश्यकता अनुसार असुरक्षित देख्यो होला, उसले गर्यो होला, तर यो नाममा चाहिँ सरकारले चाहिँ एकतन्त्रीय एउटा ऊ चाहिँ गर्नु हुँदैन। राम्रा काम हो त त्यो, राम्रो काममा प्रयोग गरोस् केही छैन, तर नराम्रो काममा चाहिँ प्रयोग गरेर भोलि चाहिँ उनीहरूको चाहिँ एउटा के अरे देखिनु एकतन्त्रीय शासन जस्तो चाहिँ देखिनु भएन।
अनि सुकुम्बासीलाई तपाईँको भनौँ न चाहिँ अब त्रासमै बन्दुकै तेर्साएर त्रासमै तपाईँको उसलाई चाहिँ त्यहाँबाट हटाउने हो कि अथवा तपाईँको उसलाई चाहिँ एकदमै स्वागत योग्य तरिकाले अब उसलाई पनि स्थानान्तरण गर्नु त मानिरहेछ नि त नि होइन, मानेको अवस्थामा
स्थानान्तर गर्नु खोजिरहेको यस्तो छ कि त्यहाँभित्र बिचरा कतिले त कसो एकजना स्ट्याटस पनि मैले हेरिरहेको थिएँ होइन, उहाँले के भनिरहनु भएको थियो भने त्यो के अरे एकजनाले चाहिँ हामीलाई सरकारले धेरै नै दबाब कि त मर्नु पर्यो होइन कि त छोड्नु पर्यो, यस्तो खालको अवस्थामा पुर्याएर हामी घरबार बिन अवस्थामा छौँ भनेर कतिले चाहिँ अहिले अभिव्यक्तिहरू दिइ पनि राखेको सुनेको थियो होइन।
एकदम
अब त्यसलाई चाहिँ सरकारले, मैले हिजो के अस्ति पनि भनेको थिएँ होइन, यो मिनेट सेकेन्ड घन्टा खेर नगइकन उनीहरूको चाहिँ यथाशीघ्र उनीहरूका चाहिँ नि अब आवश्यकताहरू पुरा हुने गरी जो त्यहाँ बसोबास गरेका थिए, जो घरबार विहीन छन्, जो चाहिँ अब यस्तो बर्खाको बेला छ हेर्नु पानी परिरहेको छ होइन, अब हामीले चाहिँ अब सुकुम्बासी बस्ती बालेनले हटायो भन्दै गर्दाखेरि त्यसको फिडब्याक चाहिँ आजको दिनमा देखेको छैन, त्यो अलग कुरा हो, भोलि त्योभन्दा भयावह रूपमा देखिन सक्छ कि।
हजुर हो,
त्यो भएर त्यो उसमा चाहिँ सरकारले त्यसरी नै काम गर्नुपर्छ जस्तो लाग्छ। यदि काम गर्न सकेन भने पनि त्यसको भागीदार पनि सरकार आफै हुन्छ, किनभने त्यो उखालेको पनि आफैले हेर्नु।
त्यही त पक्कै पनि
अहिले अरबौँको सम्पत्ति नष्ट पनि भएको छ हेर्नु होइन, किनभने तपाईँको त्यत्रो संरचनाहरू भत्काइएका छन्।
भयो नि। हजुर हो,
अब त्यही त सम्पत्ति नै नाश भयो नि त्यो त होइन।
त्यहाँ भत्काएको त त्यो त तपाईँको चाहिँ सम्पत्ति नै हो, व्यक्तिगत सम्पत्ति भयो नि जसको भए पनि होइन।
तपाईँको भोलि त्यो सरकारको अब के अरे त्यो सम्पत्तिको खेर गयो त्यो होइन एउटा।
एकदम
अब भोलि उनीहरूको त केही पनि छैन, उनीहरूको त्यही चिज थियो, त्यो चिज जुन चिज उनीहरूले छोडेर गए, अब पकाउने बस्ने सुत्ने खाने पनि उनीहरूको समस्यामा छन् भनेपछि उनीहरूलाई एकदम समय खेर नफालिकन उनीहरूलाई चाहिँ यथाशीघ्र एउटा बसोबास बस्तीको राम्रोसँग व्यवस्थापन गरेर उनीहरूलाई चाहिँ एउटा कुनै न कुनै एउटा भनौँ न एउटा स्वरोजगारदेखि लिएर विभिन्न खालको कार्यक्रमहरू यदि नदिने हो भने होइन, फेरि भनौँ न यो एकदम भयावह रूपमा चाहिँ
होइन, सुकुम्बासी अब तपाईँको अब चाहिँ सरकारले सुकुम्बासी नै बनायो क्या। अब साँच्चीकै बस्ने ठाउँ पनि न,
होइन। त्यसमा यस्तो थियो कि सुकुम्बासी र हुकुमबासीको मिक्स भएको रहेछ होइन।
त्यही त हो।
अब फिल्टर गरेर चाहिँ वास्तविक सुकुम्बासीको चाहिँ सरकारले यथाशीघ्र चाहिँ एउटा व्यवस्थापन गर्नु पर्यो कि। मुख्य कुरा च्यालेन्ज भनेको यही हो,
बिचरा तपाईँको त्यहाँको रियल सुकुम्बासीले त के भनेको छ भन्दा तपाईँको बालेन सरकारले हामी जहाँ लग्यो त्यही जान्छौँ भन्ने सम्म त्यो चाहिँ रियल सुकुम्बासी हो क्या खासमा।
त्यही जान्छौँ। त्यो कति विश्वास होइन, फेरि त्यस्तै सुकुम्बासी होइन नि भन्ने सुनिरहेको छु फेरि होइन, त्यस्तै चाहिँ फेरि अब नाम
हुकुमबासीहरू त तपाईँको अघिल्लो राति नै त्यहाँनिर चाहिँ ट्रक ट्रक सामान बोकेर अन्त कहाँ सिफ्ट भइसकेको, आफ्नो घर गइसकेको भन्ने कुराहरू पनि आइरहेको छ।
हो, त्यो भएर होइन। अहिले तपाईँको जुन हामीले हेरिरहेछौँ नि, हामीले अहिले जनताले पनि पर्खर हेरेको अवस्थामा बालेन सरकारले के गरिरहेछ भन्ने कुरो चाहिँ एनालाइसिस गरिरहेछन् होइन। बिचौलियाको त बिचरा अब उठीबासे लागेको छ हेर्नु होइन, उनीहरूले अब जे गरेर उनीहरू बाँचिरहेको थिए त्यो उनीहरूको हातबाट गएको छ। अब त्यसले गर्दाखेरि एउटा अराजकता, यसै पनि अराजकता भइहाल्छ होइन।
एकदम
तर पनि तपाईँको सरकारले जे अहिले गरिरहेछ यो कुरा चाहिँ सही रहेछ भन्ने कुरा चाहिँ देखिरहेछ कि, किनभने जुन बिचौलियाले चाहिँ एउटा तपाईँको त्यहाँ सुकुम्बासीका नाममा जति भाडा लगाउने होइन, त्यहाँ चाहिँ अब करोडौँ रुपियाँको चाहिँ स्ट्रक्चरहरू तयार गर्ने, अब धर्मका चाहिँ लगेर चाहिँ चर्चहरू अखडाहरू बनाउने होइन, त्यसलाई त एउटा खोलाहरू खोला नाला कसरी चाहिँ यहाँ चाहिँ मिचिएका रहेछन्, कसरी चाहिँ प्रदूषित भएका रहेछन् होइन, अनि त्यसपछि यी पुराना पार्टी दलहरूले चाहिँ सुकुम्बासीका नाममा कसरी भोट ब्याङ्क बनाएको रहेछ भन्ने कुरो त सब कुरा छरपष्ट भएको छ नि त अहिले।
त्यही त हो, अखडाहरू बनाउने त्यही त। हजुर हो नि, एकदम
अब अहिले सबका ओठतालु सुकेका छन् हेर्नु बिचौलियाका, भोलि के गरी खाने भन्ने कुरो उनीहरूलाई केही सम्पत्ति त थोरै होला, त्यो मुला सम्पत्ति कति रहन्छ, सकि त हाल्छ त्यो।
हजुर हो, त्यही त हो,
भनेपछि अब वास्तविक सुकुम्बासी त सुकुम्बासीकै अवस्थामा पुगे, उनीहरूको जगेर्ना चाहिँ सरकारले पहिचान गरेर यथाशीघ्र गरोस् भन्ने मेरो पनि इच्छा हो, कामना हो।
एकदम। होइन, पक्कै पनि तपाईँको सरकारले काहीँ न काहीँ व्यवस्थापन गर्दाखेरि अहिले जुन ठाउँमा लगेर राख्नु भएको छ नि त्यो पनि त सरकारी जग्गै हो।
हजुर, होइन, अस्थायी सेल्टरमा राख्नु भनेको चाहिँ अब हुन त सुकुम्बासी यसै पनि अस्थायी सेल्टर हो होइन। अब पहिला अब बाबुराम हुँदाखेरि ठुल्ठुलो अब करोडौँ लगानी गरेर अरबौँ लगानी गरेर के ऊ बनाएको छ क्यार, अब त्यहाँ लगेर यथाशीघ्र पहिचान गरेर त्यहाँ लगेर स्थापित गराइदिनु पऱ्यो कि उनीहरूलाई।
हजुर हो,
उनीहरूलाई चाहिँ एउटा अब सकिन्छ भनेदेखि जुन एउटा कोलोनीको एउटा छुट्टै नियम हुँदो रहेछ कि एउटा बिल्डिङको होइन, उनीहरूलाई चाहिँ एउटा पूर्जा एउटा पार्टको चाहिँ उनीहरूलाई एउटा अस्थायी 100 वर्षको लागि कति वर्षको लागि हुन्छ होइन, पूर्जा नै बनाएर उनीहरूको
हजुर हजुर, एकदम। त्यो त अपार्टमेन्ट त तपाईँको नाममा पासै गर्न मिल्छ नि, जग्गा सोचरा भइहाल्यो।
पासै गर्न मिल्यो। उनीहरूले अपार्टमेन्ट चाहिँ यो यति भूमि चाहिँ त्यो पनि सधैँको लागि हुँदैन रहेछ, त्यो चाहिँ यति वर्षको लागि भन्ने हुँदो रहेछ कि विदेशी सिस्टमले जस्तो 100 वर्षको लागि 200 वर्षको लागि, त्यसभन्दा पछाडि चाहिँ सरकारले लिन पाउने फेरि त्यो खालको अवस्था हुँदो रहेछ।
हजुर हजुर, ए हजुर हजुर, ए
त्यसरी कसरी हुन्छ व्यवस्थापन गर्नु पर्यो। त्यहाँका चाहिँ अब जति पनि अब वास्तविक सुकुम्बासी छन् उनीहरूलाई रोजगार स्वरोजगार, उनीहरूको विद्यालय पठन पाठन नरोकियोस् होइन, पठन पाठनमा चाहिँ अब केटाकेटी छन् त्यहाँ, रोगी बुढाबुढी छन्, बुढाबुढीको औषधि भनौँ न अब तातो चिसो यही त हो नि मौसमको अनुसारको चाहिँ अब भोलि अनाहकमा ज्यान कसैको नजाओस् कि, यही नै हाम्रो कामना।
हजुर हो नि, हो पक्कै पनि तपाईँको चाहिँ अब कतिपय यो किर्तिपुर लगायत विभिन्न ठाउँमा बसेको व्यक्तिहरूको यतिखेर अलिकति बेजोग अवस्था पाइयो।
हजुर,
कोही तपाईँको त्यहाँ बस्न नचाहेर भाडा चाहिँ होइन अथवा भाडाको घर खोज्दै हिँडेको पनि पायो।
लिएर पाइयो
सुकुम्बासी बस्तीको भनेपछि फेरि भाडामा पनि नदिने समस्या पनि देखियो क्या।
होइन। हिजो एकजना त्यस्तै भयो, बिहान आउनु भएको थियो, त्यहीँ भक्तपुरकै मगा एकजना माता हुनुहुन्थ्यो, भक्तपुरमै गएको, उहाँको ठुलो घर रहेछ।
हजुर
अनि उहाँले चाहिँ त्यो घर चाहिँ उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने अब त्यो घर भाडामा सुकुम्बासीहरू कति माग्न आउँदो रहेछन् गुरु आजभोलि त भन्नुहुन्थ्यो कि। अब बिचरा अब सुकुम्बासीले कसरी तिर्ला भन्ने एउटा होला होइन, तर पनि परेको बेलामा सबैको सहयोग दिन सक्यो भने अझ राम्रो होला कि जस्तो लाग्छ।
हजुर हजुर, एकदम त्यही त हो नि।
सुकुम्बासी भनेर हेला गर्नुपर्ने वास्तविक सुकुम्बासीलाई म चाहिँ कारण देख्दिनँ कि, किनभने सुकुम्बासी भन्दैमा उनीहरूको बाध्यताले अवस्थाले त्यहाँ पुगेका हुन् होइन, कसैको पनि रहरले सुकुम्बासीको पनि हुँदैन होइन।
तर गुरु साँच्चीकै तपाईँको रियल सुकुम्बासी जो छ उनीहरूले त तपाईँको चाहिँ अब जीवनभर दुःख पनि गरेका छ नि त।
हो, बाँच्नको लागि त दुःख गर्नै पर्यो त।
अब ज्यामी काम गरेर तपाईँको 25-30 वर्ष दुःख गर्यो भने उसले केही कमाएको हुन्छ, त्यही कमाएको पैसाले त्यहाँनिर घरहरू पनि यताउता बनाएको हुन्छ।
हो, आफ्नो सबै गयो त, आफ्नो गरेको परिश्रमको फल त त्यही हो नि त होइन।
त्यो कुराहरू हुन त सबै गयो क्या जान चाहिँ,
उसले गरेको खाने त्यो खाइहाल्यो सकिहाल्यो खर्च गरेको, बाँकी रहेको त त्यही हो नि त होइन।
त्यही हो।
त्यो पनि गए जस्तो छु
अब गुरु तपाईँसँग पनि जस्तो भनौँ न अलिकति केही पैसा कमाउनु भयो, तपाईँले राम्रो पैसा कमाउनु भयो भने यो अरूकै घर भए पनि अर्कै ठाउँ भए पनि यहाँ त राम्रो सजाउनुहुन्छ नि तपाईँले होइन।
सजाउँछ नि। हो हो हो, के गरे होला, हो
यहाँ एसी हाल्नु होला, यहाँ तपाईँको प्लाइ हाल्नु होला, यहाँ काठको डेकोरेसन हाल्नु होला, खर्च त हुन्छ नि।
हुन्छ नि।
भोलि तपाईँले लगेर जाने त होइन,
यहाँबाट उठ्यो होइन, अब यहाँबाट उठेर हिँड्नु पऱ्यो यस्तो मेरो त के त्यही काम लाग्दैन, सबै त गयो, सबै गयो हो नि
त्यो सबै काम लाग्दैन तपाईँको डेकोरेसनहरू। भनेपछि तपाईँको त्यो कुराहरू चाहिँ अलिकति सरकारले इन्डिकेट गरिदियो भने पसिनाको होइन महत्त्व चाहिँ हुन्छ क्या।
होइन। हो, त्यसको हुन्छ। उनीहरूलाई बस्दै जाने खाँदै गर्ने केही समयको लागि उनीहरूलाई चाहिँ एउटा जबसम्म उनीहरू स्थापित हुँदैनन् कुनै ठाउँमा होइन, त्यो समयको लागि त सरकारले त स्ट्रङली हेर्नु पऱ्यो नि, राम्रैसँग हेर्नु पऱ्यो।
हजुर हो,
भोलि उनीहरूसँग पैसा छैन भने के खाएर बाँच्ने, के खाँदै गर्ने होइन। जसले खानु अलिअलि एक एक बट्टा के के चाहिँ सप्लाई गरेर आएको छ त्यसले पनि पेट भरिएन अगाइएन भन्ने कम्प्लेन पुग्दैन भन्ने कम्प्लेन गरेर हो।
पुग्दैन तपाईँको नेपालीको त टन्न खाने बानी छ नि।
अब एक प्लेट मोमो एक प्लेट चाउमिनले त झन् झाटर्दैन हेर्नु।
हजुर हो,
त्यहाँ पनि फेरि बिचौलिया छिर्लान्, फेरि एउटा 500 रुपियाँको बिल पेस गरेर 200 रुपियाँको खुवाउने पनि होला फेरि त्यहाँ पनि निस्किन्छन् कि फेरि मौकाको फाइदा जसले जहाँ पनि उठाएर आउँछ भने पहिला देख्नु भएन पेट्रोल नपाउँदाखेरि चाहिँ बोतल बोतलमा पेट्रोल कति बेच्थ्यो किनभने अब 500 1000 रुपियाँ पनि तिरे, तपाईँ हामी नै हो तिर्ने, अब बजारमा छैन के गर्ने, त्यही पनि गर्नै पर्यो
खुवाउने होला हो, साँच्चै हो। त्यही त नि 500 हजारमा है। बिचौलिया र भूमाफिया त जहाँ पनि छिर्ने रहेछ है, अचम्म तरिकाले छिर्ने रहेछ कि।
होइन। यस्तो रहेछ यिनीहरू बिचौलिया र भूमाफिया चाहिँ कस्तो भने अब हामी नै सुध्रिनुपर्छ हेर्नु होइन, तपाईँ हामी नै हो कि अरू कोही पनि होइन, बिचौलिया भूमाफिया भन्ने पनि होइन, यो अरूलाई इङ्गित गर्नै पर्दैन कि अवस्था पऱ्यो भने हामीले पनि गरिन्छ कि होइन।
हजुर हो, एकदम एकदम,
अब यो कुराबाट चाहिँ के निस्किनु पऱ्यो भने एउटा कुरा त पुरै लाइफ अब यो आध्यात्मिक हिसाबले चाहिँ हामी अध्यात्ममा भएर अलिकति त्यस्ता खालका कुराहरू खुलेर गर्छौँ होइन।
हजुर हजुर,
अब यो लोभी पापी संसार हो हेर्नु, बाँच्नको लागि पेटको लागि मान्छेले लुडी जुधिरहेको हुन्छ, अरू केही क्यापेसिटी हुँदैन, केही उनीहरूलाई गरी खाने हुँदैन।
एकदम
अनि उनीहरूले चाहिँ यो बिचौलियाको चाहिँ एउटा उनीहरूले जुन एडिक्सन एउटा पार्ट हुन्छ नि, पैसा त चाहिन्छ नि मान्छेले चाहिँ एउटा इस्यु पहिला पहिला चाहिँ अब ग्यासका सिलिन्डर चोर्ने होइन, अब के चोर्ने, सानो सानो चोरेर हुन्छ नि घरका चाहिँ भाँडाकुँडा चोरेर बेच्ने।
हजुर हो नि,
किन भन्दाखेरि त्यस्ता चाहिँ एडिक्टेड भनेको अब जसले गाँजा खान्छ, जसले रक्सी खान्छ, जसले चाहिँ उ गर्छ होइन, दुर्व्यसनमा परेकाहरूले जसले चुरोट खानुपर्छ, उनीहरूले त्यति खानलाई पनि पैसा हुँदैन, त्यही भएर उनीहरूले त्यो थोरै थोरै पैसामा पनि त्यो कामहरू गरिरहेको हुन्छ कि होइन।
एकदम दुर्व्यसनमा परेकोहरू कुलतमा एकदम
अब त्यो भएर त्यो खालको कुराहरूलाई त सरकारले मोनिटरिङ गर्नुपर्छ, हेर्नुपर्छ होइन।
गर्नु पर्यो। होइन, हर्कजीले तपाईँको भन्नुभयो नि, जस्तो अब जसले चोर्छ चोरेपछि सरकार चाहिँ जेल जानुपर्छ भन्दै हुनुहुन्छ कि उहाँले, किन सरकारको कमी कमजोरीको कारणले गर्दा चोर्ने वातावरण बन्यो भन्न खोज्नु भयो होला होइन, इङ्गित गर्नु भने।
हजुर। होइन, अब यस्तो छ कि तपाईँको जब देशमा अस्थिरता बढ्छ नि, अस्थिरता बढ्छ, कानुन कमजोर हुन्छ होइन, कानुन पुलिस किन चाहिएको छ त? त्यही चोरलाई कारवाही गर्न, फटाहरूलाई कारवाही गर्नलाई बनायो भने यिनीहरू, न त पुलिसलाई त सरकारले कर तिरेर, जनताले कर तिरेर होइन, पुलिस प्रशासन सेक्युरिटी पाल्नुपर्ने के कारण त्यही नेताको वरिपरि हिँड्नलाई पालिदियो भएर होइन नि होइन।
एकदम एकदम
भनेपछि त्यो कुरा त सरकारले हेर्नुपर्ने हो नि त। अब तर यहाँ कस्तो छ भने अब भन्यो भने भने जस्तो हुन्छ हेर्नु होइन, जसले काम गर्छन् अब प्रहरी प्रशासनदेखि लिएर सबै सुरक्षा निकायका पनि अब चोरसँग सङ्गत गर्दा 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 त्यो कुनै कुनै त पुलिसै चोर बन्दा रहेछन् हेर्नु फेरि है।
एकदम हो, त्यो पनि होला हो,
अब किन भन्नुहुन्छ भने अब त्यो सङ्गतै अरू कसैको छैन, अब कसरी चोर्यो के गर्यो भने पछि चाहिँ नि उनीहरू पछि बिचरा त पुलिसै पक्राउ परिरहेको हुन्छ कि।
एकदम हो। होइन, कतिपय त देखिएको छ, त्यो पनि जोडिए पनि देखिएको छ।
अनि अब हो देखिया छ। अब अनि त्यसले गर्दाखेरि यो सरकारले चाहिँ एउटा कानुनलाई चाहिँ एकदमै बलियो बनाउनु पर्यो होइन। अब किनभने तपाईँको अब यो आफू खुसी एउटा नियम सिस्टम भन्ने कुरो अहिले जुन अहिले अघि नै तपाईँले भन्नुभयो नि, बालेन सरकारले चाहिँ एउटा अहिले चाहिँ अध्यादेशको भरमा चाहिँ चलाइरहेछ भन्दाखेरि होइन, अध्यादेशको भर भनेको चाहिँ मौखिक कानुन हो कि होइन।
हजुर हो, हजुर हजुर हो, अध्यादेश मार्फतबाट ल्याउनु भएको छ हो।
मौखिक कानुनले गर्दाखेरि चाहिँ भोलि आधिकारिकता पनि रहँदैन त्यसको हेर्नु होइन।
हजुर हो,
अब मान्छेको बोली भनेको फेर्न सकिन्छ, फेर्न सक्छन्। त्यो भएर यसलाई चाहिँ अध्यादेशबाट भन्दा यसलाई चाहिँ अब दुई तिहाई संविधान सभामै छ भने त्यहाँनिर लिस्ट तयार गरेर त्यसलाई चाहिँ पास गरेर पठायो भने त राष्ट्रपतिको पनि छेक्न सक्ने कुनै, रोक्न सक्ने कुनै हुँदैन, हेर्नु आधार हुँदैन होइन।
एकदम हो, आधार हुँदैन नि त, हो नि, हो
भनेपछि त्यो कुरोलाई चाहिँ एउटा संविधान त चाहिँ नि सरकार चलोस्, अगाडि बढोस् भन्ने नै इच्छा हो
एकदम। तपाईँले त्यो भन्दै गर्दा नि अब हिजोको सरकारले केपी ओलीको पालामा त्यसै गरी अध्यादेश ल्यायो र त्यस पछाडि तपाईँको ठुलो आलोचना भयो क्या त्यो कुराहरू होइन,
होइन। हिजोको ओली सरकार निरङ्कुशतावादी भयो, दुई तिहाईको दम्ब भयो, घमण्ड भयो होइन। उसले चाहिँ यो के अरे राजनीति पनि चाहिँ ऊमाथि चाहिँ के अरे रवि लामिछानेमाथि चाहिँ एउटा प्रतिशोधको राजनीति गर्यो, साध्यो भनेर जनताले विरोध गरे होइन।
प्रतिशोध साध्नलाई
फेरि त्यही बाटोमा यो सरकार गयो भने होइन, उसैको उसले गरेको चाहिँ उसलाई पछ्याउँदै गयो भने त उनीहरूको तहमा त उनीहरू आफै कमजोर रहेछन् भन्ने कुरो बुझिन्छ नि त।
एकदम
किनभने उनीहरूकै सांसद सभासदहरू चाहिँ काम नपाएर बिचरा त्यहाँ चाहिँ अब हाई हाई काटेर चाहिँ संविधान सभा बसिरहने होइन। अब उनीहरू चाहिँ काम गर्नेवाला मन्त्रीहरूले चाहिँ सही अध्यादेश ल्याएर चाहिँ अब 8-10 जना जम्मा भएको कोठामा अनि सुसी ल्याएर त्यसरी त चाहिँ अब तपाईँ संविधानको अवमूल्यन भयो नि।
हजुर हो, त्यही त। अब अरू सभासद र अरू मन्त्रीहरू तपाईँको फेरि आफ्नै सरकार छ, अब तपाईँको फेसबुकमा हरेक ठाउँमा चाहिँ तपाईँको रोइलो गरिरहेको छ फेरि होइन, न्यायाधीश सरकार बनेको छ।
रोइलो पनि गरिरहेका छन्, कोही त आमरण अनसनै बस्ने भनिरहेका छन्। के उनीहरू पहिला अब जुन ठाउँबाट गएको थिए त्यो ठाउँ बिर्सिनै सकेनन् कि उनीहरूले होइन।
अनि एकदम हो,
उनीहरू जुन ठाउँबाट उठे नि त्यही ठाउँमा फर्किन चाहन्छ।
अहिले यो अध्यादेश ल्याएको तपाईँको माननीय आफैले पनि विरोध गरिराख्नु
आशी होइन त तपाईँको आशिका तामाङकै हेर्नु न, उहाँको चाहिँ होइन, अब उहाँले जुन ठाउँमा हुनुहुन्थ्यो उहाँ त त्यो त गतिविधि हो नि त होइन, उहाँले त त्यही गरिरहनु भएको, उहाँलाई त्यही गर्न मन लाग्छ।
एकदम हो,
अब त्यही कुरो अहिले सौम्य हुँदैन, फेरि पाच्य हुँदैन।
हजुर हो नि,
अब ऊ खगेन्द्र सुनारको हेर्नु उहाँको होइन, उहाँको गतिविधि हेर्नु, अब त्यहाँ गएर चाहिँ कोही के के गरेर त्यो को एउटा चाहिँ उहाँकै सरकार छ, उहाँकै चाहिँ कानुन छ, उहाँहरूकै हातमा छ होइन।
अनि हो एकदम हो।
त्यो हुँदा पनि उहाँहरूले गर्न सक्नु भएन भने उहाँहरूले खोजेको चाहिँ के त के त्यो त कसलाई भन्न खोजे, के खोजेको, त्यो त आफै उ गर्न खोजे हो कि होइन।
कसलाई भन्न खोजेको, कसलाई भन्न खोजेको कि आफै आफै बन्न पो खोज्या हो कि होइन?
वहीँ भयो। अब प्रधानमन्त्री पनि उहाँकै, दुई तिहाई पनि उहाँकै, सबै कुरा उहाँकै, एउटै हो भनेपछि सबै कुराहरू उहाँले प्रत्यक्ष फोन गरेर मन्त्रीसँग कुरा गर्न सक्नुहुन्छ, त्यो मलाई पुलिससँग
गृहमन्त्री एउटै हो, हो नि भने सक्यो, उहाँको त पार्टी छ, पार्टीबाट दबाब दिन सक्यो होइन,
सक्नुहुन्छ। त्यो मुला पुलिससँग सिपाहीसँग किन लडेर बस्नु गेटमा, होइन भन्नु न होइन।
त्यही त हो,
अब त्यो पुलिसले त माथिबाट जे भनेको छ त्यही गर्ने त हो नि, मान्ने हो।
मान्ने हो। त्यो पुलिस ठुलो हो कि गृहमन्त्री ठुलो हो?
त्यो गृहमन्त्री ठुलो हो, त्यो कुरा त उनीहरूको यो यिनीहरूले सिक्दै यिनीहरू कसले मलाई भन्दै थियो, अब कोही फेरि आउने अब हेडमास्टरले चाहिँ इज्जत गरेन भनिदिने, अब त्यस्ता त्यस्ता कुराहरू यो अपरिपक्वता के उनीहरूको सम्मान गर्न आयो भनेर अब गरिरहेको थियो भनेपछि अपरिपक्वता हो यो
त्यही त भन्दैछु त। हो हो हो, सम्मान गर्न आएन भनेर देशभरि फर्काइरहेको छ। ए साथी, त्यो केसमा तपाईँको विद्यालयले यतिखेर माफी मागेको छ अरे, विद्यालयले माफी मागेको छ अरे माननीयसँग। ल हेर्नुहोस् त,
होइन। माफी माग्न लाइयो होला, अब त्यहाँ माफी माग्नुपर्छ नि, को कोले उठी लायो होला नि, अब त्यो के गर्ने त्यस्तै हो।
अचम्म छ है। अब तपाईँको
अचम्म छ यो उनीहरूको बुझाइ र सिकाइको क्रम यो नबुझेको हो, यो
गुरु यो माननीय बन्न खोज्या हो कि राजा बन्न खोज्या हो यो?
अपरिपक्वता। यो तपाईँको उनीहरूले चाहिँ जनतासँग, जनताले अब जसरी चाहिँ नेतालाई बुझ्छन् नि त्यो गलत बुझिँदो रहेछ कि। उनीहरू चुनाव अगाडि एउटा अनुहार लिएर आउँछन् हेर्नु होइन, जितिसकेपछि अर्कै अनुहार, किनभने चुनाव अगाडि त्यो कुरा त्यो गतिविधि उनीहरूले गर्नै सक्दैनन् हेर्नु होइन।
एकदम हो,
चुनाव अगाडि त उनीहरू जनताको पक्षमा जनतासँग आएर पुरै भुइँ मान्छे उनीहरूको चाहिँ खनिरहेको छन्, देख्नु भयो नि हिजो साग काट्ने, जेरी खाने, जेरी पकाइदिने, खोइ के गर्ने सारा हेर्नु त अब अहिले कहाँ छन् ती जेरी पकाउने कहाँ गए, ती चाहिँ कुकुरलाई चाहिँ माया गर्ने बाटामा माया गर्ने कहाँ गए होइन, सबै त चाहिँ उनीहरू देखिँदैन त्यता त हेर्नु।
पुरै भुइँ मान्छे नि तपाईँको, जे गर्छ त्यही गर्ने, जे खान्छ त्यही खाने, त्यही त हो, सबै हराए, त्यही त हो।
भनेपछि यिनीहरूको यो कस्तो रहेछ भने यिनीहरूले यो परिपक्वता भएन के होइन, अपरिपक्वताको कारणले गर्दाखेरि अहिले चाहिँ यो छिटपुट घटनाहरू देखिएको हो होइन।
हजुर।
यसलाई पनि उनीहरू सिक्दै जाउन्, त्यति हो हामीले भन्ने त होइन, किनभने जनताले एकचोटि अब गरेपछि 5 वर्ष नभई चुनाव आउँदैन होला फेरि
भनेपछि गुरु अब नयाँ पनि आउने सिक्ने, आउने सिक्ने जाने, भोलि सिक्दा सिक्दै अब कहाँबाट भ्रष्टाचार गर्ने त्यतातिर सिक्छन्, अनि पुरानो जस्तै भयो भने अब हामी चाहिँ खालि त्यो प्र्याक्टिकल गर्ने ठाउँ मात्रै हुने भयो क्या नेपाल,
होइन। त्यो त अब नेपालै प्र्याक्टिकल गर्ने ठाउँ त हो नि, विदेशीले औषधि बनाउँछ प्र्याक्टिकल गर्ने यहीँ लिएर आउँछ हेर्नु होइन, वर्षौँ प्र्याक्टिकल गर्छ बिचरा।
प्र्याक्टिकल गरिदिन्छन् यहाँ,
यहाँ कति महिला केटाकेटी कति मर्छन् हेर्नु, त्यो के के खुवाएर 3 महिने 6 महिने 9 महिने होइन 12 महिने के के भनेर खुवाउँछ, त्यो खुवाएर फ्रीमा ल्याएपछि सरकारले दिनु पऱ्यो दिइहाल्छ होइन।
त्यही त हो। यहाँ
अनि यस्तो हुन्छ र उस्तो हुन्छ भन्छ, अनि उसले चाहिँ रिसर्च गरेर आउँछ यतिजना मरे यस्तो असर आयो यो गर्यो भनेर, अनि उनीहरूको बल्ल उनीहरूले त्यो औषधिलाई उनीहरूको देशमा लागू गर्छ कि सर्टिफाई गरिदिन्छ।
अनि हो सर्टिफाई गरिदिन्छ। भनेपछि यो हाम्रो अहिले बनेको सरकार पनि होइन
अब त्यस्तै एउटा भनौँ न बनेको सरकार चाहिँ एउटा जनताले जसरी बुझेका छन् होइन त्यसबाट कमी नहोस्, उनीहरू खुट्टा नकामुन् होइन, उनीहरूले गर्न खोजेको उनीहरूले ल्याउन खोजेको परिवर्तनमा जनता पनि आशावादी छन् हेर्नु। हाम्रो अब नेपालीहरू विदेशमा पनि धेरै छरिएर रहेका छन्, विदेशमा विदेशीले विदेशमा रहेका नेपालीले शुद्ध धेरै आशा भरोसा गरेको सरकार हो यो होइन।
एकदम हो। हजुर हो नि,
यसले पनि भोलि चाहिँ तपाईँले अघि हामीले कुरा गरे जस्ता सानातिना कुराहरूमा अल्झेर सानातिना कुराहरूलाई चाहिँ व्यवस्था गर्दै गयो अगाडि बढ्यो भने होइन, एकतन्त्रीय रूपमा अगाडि बढ्न खोज्यो भने त यहाँ त कस्ता कस्ता तन्त्र त चाहिँ निमटेका छन् हेर्नु होइन।
हजुर हो,
यो मुला अब यो बालेन सरकार हामी दुई तिहाई भयौँ भन्दैमा त्यति धेरै ठुलो घमण्ड गरिहाल्नुपर्ने कारण पनि छैन कि, काम देखाएर अगाडि बढ्ने हो, जब जनताको विश्वास लिएर अगाडि बढ्ने हो होइन, त्यसरी अगाडि बढ्नु पर्यो।
एकदम हो, देखिएन हो। हजुर हो, सयौँ वर्ष शासन गरेको ढलेको इतिहास छ होइन नेपालमा,
अनि त्यो ढलेको इतिहास छ यहाँ चाहिँ कसैले चाहिँ हामी चाहिँ हामी नै हो, हामी नै फेरि अबका राजा हामी नै हो भन्ने कुरा त कसैले नसोचे हुन्छ कि। यहाँ चाहिँ किनभने परिवर्तन यति यति तपाईँको अहिले उनीहरूले सानो सानो गरेको गल्तीहरूको त कति विरोध भइरहेछ होइन, भोलि कुनै ठुलो कुरो गल्ती गरोस् त भोलिका दिनमा पर्सि दिन यहाँ जनता सबै सडकमा आएर त्यो सरकारलाई धुलो चटाइदिन्छन् होइन।
एकदम हो। हजुर हो, एकदम हो नि,
उनीहरूसँग उनीहरूको शक्ति के हुन्छ? हिजोकै अस्ति कति दिन 6-8 महिना भएन बिचरा प्रहरीहरू जलेर मरेका, त्यस्ता प्रहरीले फेरि भोलि जनतासँग कति जनतासँग जुधेर सक्ने होइन।
हजुर हो नि,
त्यो कुरा चाहिँ संयमता अप्नाएर सरकारले जुन अगाडि अहिले बढेर उनीहरूले चाहिँ एउटा भनौँ न समयको सदुपयोग भन्छ नि त होइन, यो समयमा उनीहरूले राम्रो काम गरेर जुन देखाउँछन्, जस्तो अहिले ओलीले जति पनि गरेका राम्रा कामहरू छन् होइन, कतिपय त सबै नराम्रा छैनन् होला कि, कतिपय त राम्रा पनि होलान् होइन।
हजुर हो, छन् हो,
राम्रा कामहरूलाई पनि समेटेर होइन अगाडि
त्यसलाई त कन्टिन्यू गर्दै जानु पर्यो।
पर्यो, कन्टिन्यू गर्दै जानु पर्यो,
राज्यको तपाईँको जति पनि बाँकी अब तपाईँको चाहिँ काम पुरा गर्न नसकेको कामहरूलाई द्रुत गतिमा बढाउनुतिर लाग्नु पर्यो होइन।
अगाडि बढाउनु पर्यो होइन, पर्यो होइन। कारवाही गर्नु जरुरी थियो होइन, परिवर्तन गर्नु जरुरी थियो। अब जुन सुकुम्बासीदेखि लिएर शिक्षा क्षेत्रदेखि लिएर स्वास्थ्य क्षेत्रदेखि लिएर निजामती क्षेत्रदेखि लिएर सुरक्षा निकायभित्रका कुराहरूदेखि लिएर धेरै कुराहरूमा परिवर्तनको एकदम अपरिहार्यता भइसकेको समय थियो कि होइन, सबै जनताहरू पिल्सेर बाँचिरहेको
हजुर हो, एकदम हो। होइन, शिक्षामा तपाईँको एक किसिमको नीति ल्यायो, अहिलेसम्म तपाईँको संस्कृत सत्र सुरुवात भएको छैन, सायद सम्भवतः आजबाट हुने कुराहरू भइरहेछ होइन। तर जुन हिसाबले तपाईँको चाहिँ अब यो प्राइभेट स्कुलतिर महँगी नियन्त्रण गर्ने, भर्ना शुल्कहरू मिलाउने भन्दै गर्दा तपाईँको त्यो त जस्ताको त्यस्तै देखियो नि त, त्यहाँनिर कहाँ अनुगमनै भएको जस्तो देखिएन क्या गुरु। अब
यस्तो छ कि यो एउटा अनुगमन यो सरकार परिचालन हुनको लागि हरेक तह तब्कामा चाहिँ उनीहरूको सङ्गठनले काम गर्नु पर्यो कि।
एकदम
अहिले चाहिँ तपाईँको यो स्थानीय सरकार र यो के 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 यिनीहरूको यो वडा प्रदेश स्थानीय र प्रदेशमा उनीहरूको चाहिँ केही पनि छैन हेर्नु होइन, त्यो पुरानो जे छ त्यसैले काम गरिरहेछ।
स्थानीय र प्रदेशमा त छैन उनीहरूको।
अनि त्यहाँ चाहिँ उनीहरूको कम्युनिकेसन र त्यहाँ केही न केही ग्याप भइरहेछ कि जस्तो लाग्छ कि होइन। त्यो ग्याप पनि अब हुन त कति एक वर्ष बाँकी छ क्यारे होइन, अब एक वर्ष बाँकी छ क्यारे यो स्थानीय के के चुनावको त्यो एक वर्ष बाँकी छ।
एकदम 83 84 भनेपछि एक वर्ष बाँकी,
अब यो एक वर्षको अन्तरालमा उनीहरूले स्थानीय तहसम्म उनीहरूको पहुँच पुग्नु पर्यो, त्यसपछि चाहिँ उनीहरूको लागू हुने भयो कि।
एकदम
अहिले चाहिँ सरकारले गर्न खोज्छ, यहाँ तल अनदेखा गरिदिन्छन् हेर्नु, राष्ट्रपतिले चाहिँ नि उ गर्दै जस्तो होइन, अघि भन्नुभयो नि राष्ट्रपतिले
हजुर हो, अध्यादेश पेश गर्न त्यहाँ रोकिएको जस्तो भयो क्या।
अध्यादेशलाई चाहिँ अब पास गरेनन् भनेपछि उनीहरूले भनेको जस्तो राष्ट्रपति भएन, त्यही हो नि त।
त्यही त हो,
हिजो विद्या भण्डारीले उसले जे गर्छ त्यही लगेर सही गर्दै होइन भनेर त्यो त कहाँ बिर्सिया छ र जनताले, छैन।
गरिहाल्थ्यो हो।
राष्ट्रपति उनीहरूकै किन चाहिँदो रहेछ भन्दाखेरि
अब अहिले पनि यो अध्यादेश सुई सुई पास गरेको भए यो कुरा आउँदैन थियो बाहिर, एकैचोटि लागू भइसक्थ्यो।
आउँदैन थियो होइन, लागु भइसक्थ्यो, गर्दैन, रोइलो हुन सुरु गर्यो।
अब त्यहाँ गरिदिएन, त्यसपछि रोइलो हुन सुरु गरियो तपाईँको।
अब राष्ट्रपतिले अब रोकिदिने ठाउँहरू त रहेछ नि त होइन।
त्यही त
अब यो अध्यादेश पत्र लाँदाखेरि भनेपछि अब के कहाँबाट लाने भन्दाखेरि उनीहरूले कामै गर्न खोज्यो भने प्रतिनिधि सभाबाट लानु पऱ्यो कि होइन, किनभने
लानु पर्यो के। अब अस्ति तपाईँको हेर्नु न, अब त्यहाँ अधिवेशन, संसद अधिवेशन घोषणा गर्नुभयो, एकैचोटि तपाईँको चाहिँ अब त्यहाँ के अरे स्थगित भनेर आयो।
हजुर हजुर
स्थगित भइसकेपछि यो संसद छलेर यस्तो अध्यादेश ल्याउनको लागि रोकिएको भन्ने कुरा देखियो क्या अहिले।
त्यो त अब सभासदहरूलाई पनि उनीहरूको भूमिका के हाम्रो भनेर दिइरहेको देखिन्छ होइन।
त्यही त हो, चिटिङ हो नि त एक किसिमबाट होइन भने।
चिटिङ हो, उनीहरूको आवाजहरू यसै गरी बिस्तारै बिस्तारै सुनिँदैनन् कि। हिजो बिचरा नेकपा एमालेमा पनि कतिपय सभासदहरू अब रोएरै हिँड्या होइनन् भने कि, रोएरै हिँड्या होइनन्, हाम्रा कुरै सुनिएन, हाम्रो कुरा लागू नै भएन, हामी त उही अलिअलि जागिर जस्तो होइन, जागिर खाए जस्तो अब महिना पुग्यो, तलब आयो, सुविधा के के अलिअलि लियो होइन, अब त्यो जनतालाई भेटघाट गरेर त्यसमै चाहिँ हाम्रो राजनीति सिद्धियो।
त्यही त हो, हजुर हो, बास त्यही त।
झोले राजनीति भने त्यही रहेछ फेरि होइन, जो जसले मोज गर्ने, मन्त्री हुने, विदेश घुम्ने, उनीहरूले चाहिँ राम्रो राम्रो उ गर्ने, सबै हायर लेभलका चाहिँ हुँदो रहेछ भनेपछि अब जुन दुई तिहाई जनताले चाहिँ अब एउटा नयाँ ऊर्जाहरूलाई के अरे संविधान सभामा पठाएको छ, उनीहरू सबैको ऊर्जालाई कलेक्टिभ भन्छ कि, त्यसलाई कलेक्ट गर्नु पऱ्यो नि त, त्यो कलेक्टिभ ऊर्जालाई काम दिनु पऱ्यो कि।
अनि एकदम गरेर त्यहाँ कानुन बनाउने हो कि संशोधन गर्ने हो कि अध्यादेश ल्याउने हो कि जे जे गरे पनि त्यही भित्र गर्नु पर्यो कि सदनभित्रमा।
हो हो कि ल्याउने हो कि। अब जस्ताको तस्तै छ, सबै कुराहरू छरपष्ट छन् हेर्नु अहिले होइन, यत्र तत्र सर्वत्रै देखिन्छ नि त। तपाईँको सुकुम्बासी बस्ती उठाएर कहीँ लगेर त राखेको छ, रङ्गशाला अब झन् अव्यवस्थित हुन्छ हेर्नु, अब त्यो किर्तिपुर कहाँ लगेर राखेको त्यो झन् अव्यवस्थित हुन्छ।
एकदम। अनि हो,
त्यहाँ टोइलेट चाहियो, मान्छे यतिकै बाँच्छ भन्ने ठान्नु भएको, टोइलेट चाहियो, पानी चाहियो, आगो चाहियो, के चाहियो, भोलि त्यहाँ आगो लाग्ला, पानी पर्ला होइन, खोलो पस्ला, त्यो त प्रकृतिले त यो ठाउँ त्यो ठाउँ भन्दैन हेर्नु।
सबै चाहियो नि त, हो नि, पानी चाहियो हो,
व्यवस्थित बसिरहेका त केही न केही रूपमा त थिए नि त तिनीहरू होइन, तिनीहरूलाई निकालेर अर्को ठाउँमा राख्दाखेरि अब यसमा चाहिँ सभासदहरूले सबैजनालाई चाहिँ जानकारी गराएर उनीहरू पनि परिचालित भएको भए एउटा अपडेट हुन्थ्यो सरकार पनि होइन।
एकदम एकदम।
अब सरकारले चाहिँ कारबाही गरेर एक ठाउँ लगेर राखिदियो, अब अरूलाई चाहिँ अपडेटै छैन भनेपछि
त्यही त, त्यो क्षेत्रको माननीयको पनि काम होला, दायित्व होला होइन, स्थानीय स्तरको नेताहरू प्रतिनिधिहरूको पनि दायित्व।
काम होला, त्यो दायित्व होला, त्यसको चाहिँ हो स्थानीय स्तरको कुराहरू होला। त्यसमा चाहिँ अब विरोध मात्रै आउँछ क्या, उनीहरूले विरोध मात्रै सुन्नुपर्छ कि अब अहिलेको सरकारले, किन भन्दाखेरि त्यो कुरोमा उनीहरूले उनीहरूको विपरीत भइरहेछ नि त। अब जो भत्काउने त भत्काइसक्यो, भत्किसक्यो, तर भत्काउनु ठुलो कुरा होइन कि बनाउनु ठुलो कुरा हो नि त
अब यता रिट हालेको छ सुकुम्बासीले तपाईँको अदालतबाट कारण देखाऊ भनेर यतिखेर जारी गरेको छ।
होइन। त्यो त अब कानुनी प्रक्रियामा अब के कसो भत्किसक्यो होइन, भोलि दोषी ठहरायो भने भोलि अब
अब कारण देखाऊ भनेर भोलि तपाईँको भनौँ न बन्छ त त्यो।
भत्काउनेवालाहरू फेरि जेल जानुपर्ने अवस्था होला होइन। बन्दैन, कारण देखाऊ किन भत्काएको भनेर त के अर्थ भयो त, अर्थै भएन नि। अब गइसक्यो सबै कुरा भयो,
त्यही त, के हिजो तपाईँको त्यहाँ जोत्ने बेलामै अदालतले पनि एउटा होइन स्टे अर्डर दिनु पर्थ्यो।
हो गएर रोक्नु पर्थ्यो, स्टे अर्डर दिनु पर्थ्यो होइन। त्यो मात्रै भन्दा पनि अब नेपालमा सुकुम्बासी बस्ती भनेको सबैभन्दा कहाली लाग्दो भनेको यो बर्दिया बाँकी कता कता यो धेरै उहरूमा चाहिँ नि अब सरकारी जग्गाहरूमा बसेका छन् भन्ने सुन्न आएको हो होइन।
हजुर हजुर हो,
काठमाडौँमा भएका त अब कति नै सानो मात्रै हो यो होइन।
एकदम हो।
अब भनेपछि नेपालभरिको अब हो अब सुकुम्बासीको नाममा अब यो पुराना राजनीतिहरूको उनीहरूले चाहिँ सुकुम्बासीलाई परिचालन, उनीहरूले गरेको परिचालन खल्ती, उनीहरूको खल्ती चाहिँ एउटा प्रयोग गर्ने सुकुम्बासी बस्ती रहेछ होइन।
विशेष यहाँ तीन ठाउँमा बढी रहेछ, अरू होइन छिटपुटमा त देखियो। एकदम
अब त्यो भएर अहिले सुकुम्बासी बस्तीलाई चाहिँ सरकारले जसरी चाहिँ एउटा थालनी गरेको छ, अब यो चाहिँ पहिला पहिला पनि अब सुकुम्बासी आयोगदेखि सबै थियो त। सुकुम्बासी आयोगले चाहिँ सुकुम्बासीको चाहिँ समाधान गर्छौँ, पूर्जा दिन्छौँ, के दिन्छौँ भनेर प्रलोभनमा पार्दै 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 आफ्नो चाहिँ खल्ती भरे हो नि त होइन।
भनेको थियो एकदम।
भनेपछि हिजो भनौँ न हिजोका दिनमा चाहिँ नानी मैया दाहाल भन्ने हुनुहुन्थ्यो कि यहीँ बौद्ध अहिले पनि छ कपनतिर उयो ऊहरू सुकुम्बासी बस्तीहरू होइन, उहाँले स्थापना उहाँले राख्नु भएको कि सबै होइन।
हजुर हो, एकदम हजुर हो।
त्यहाँका चाहिँ अब पहिला त खोला जङ्गल त थियो नि होइन, त्यो पीडित हो भनेर आश्रय दिनुको लागि उहाँ नै, उहाँको पछि जहिले पनि अब त्यो अस्ति डेरामा बस्ने पनि गरेर नाम लेखाएर भन्ने सुन्दै थिएँ कता हो होइन।
पहिला पीडित भयो भन्ने हिसाबले आश्रय दिनुभयो भनौँ न। ए
अब म चाहिँ छुटेँ कि जस्तो पनि लाग्यो त्यतिखेर
साँच्चै अब उसको नाममा जग्गा सग्गा केही थिएन होला, म पनि थिएँ भनेर जाँदा भइहाल्यो कि।
म जाँदा भइहाल्यो होइन।
अब त्यहाँ डेरामा बस्ने पनि, त्यहाँ डेरामा बस्ने नि हाम्रो त केही छैन भन्दै नाम लेखाउन गएको छन् रे भन्ने कुरा नि आएको छ।
होला होला, सङ्ख्या वात्तै बढ्यो के
अब उसको चाहिँ अब यो अब सुकुम्बासी हुनको लागि क्राइटेरिया के हो, त्यो पनि सरकारको केही न केही त होला, मापदण्ड होला होइन, मापदण्ड होला।
बनाउनु पर्यो हो नि। हो
त्यसमा कुन कस्तालाई सुकुम्बासी मान्ने, कस्तालाई चाहिँ नि जे होस् यो सबै भएको भनेको यो बेरोजगारको यो ऊ हो होइन, प्रतिफल हो यो होइन।
हजुर हो नि।
अब नेपाली हो सबैजना।
ए साँच्ची अन्तिममा चाहिँ गुरु जस्तो भनौँ न, अब साँच्चीकै त्यहाँ हुकुमबासी जसले जमाएर बसिया छ नि त्यसलाई कारवाही गर्ने कि नगर्ने?
हजुर होइन, कारवाही त तिनीहरू आफै पनि केही न केही अब उनीहरूले आफ्नो अस्तित्व खोज्न फेरि खोजिरहेछन् हेर्नु होइन।
सुशासन दिने हो होइन? त्यो भूमाफियालाई कारवाही गर्ने कि नगर्ने? त्यो तपाईँको चाहिँ अब भनौँ न भाडा खानेलाई कारवाही गर्ने कि नगर्ने?
त्यो त पहिचान गरेर त्यस्ता खालका बिचौलियालाई त पहिचान गरेर उनीहरूले अहिलेसम्म के कति अकुत सम्पत्ति कहाँ लगेर राखेको त्यो पनि खोजिनुपर्छ, छानबिन गरेर त्यस्तालाई त कारवाही गर्नुपर्छ।
हो, सम्पत्ति छानबिन गरेर उसलाई पनि त कारवाही गर्नु पर्यो नि अब त।
त्यो त किनभने त्यो पनि भ्रष्टाचारको फेदै त्यही हो नि, जरै त्यही हो त होइन।
अनि
त्यो जरादेखि सिध्याउनको लागि त तिनीहरूलाई त कारवाही किन नगर्ने
धेरैले त के भने सुकुम्बासी उठाउने नाममा हुकुमबासी जोगाइयो, भाग्न पायो भन्ने कुरा आयो के।
होइन। पाखा लाग्यो, भाग्न पायो, भाग्न भयो, त्यो त हो। किनभने तपाईँको सुकुम्बासी बस्तीभित्र जुन रजगज रहेछ नि होइन, एउटा सुकुम्बासीले चाहिँ एउटा बिचरा अब पीडितै भएर ऊ सकिरहेछ होइन, अब यसै पीडित उसै पीडित हो ऊ त, भनेपछि जहाँ मोज मस्ती गर्ने त अरू चाहिँ बिचौलियाहरू रहेछ नि त सबै होइन।
त्यही त हो, एकदम। अनि
अब नेताहरूसँग साँठगाँठ पनि बिचौलियाको हो, अनि उनीहरूले चाहिँ त्यो उनीहरू बिचरा सुकुम्बासीलाई परिचालित मात्र कि उनीहरूलाई भरे बेलुका खान पाइन्छ होइन, उनीहरू त्यसमै ठिक, त्यो पनि भ्रष्टाचार होइन।
हजुर हो, हो, त्यो पनि भ्रष्टाचार हो, त्यसलाई पनि तपाईँको छानबिनको दायरामा चाहिँ ल्याउनु पर्छ है फेरि।
अब हो यो एकजनाको यति भनेर उनीहरूले तोकेर चाहिँ काम लाग्थ्यो नि त, यो ज्यालादारीमा लगाए जस्तो होइन, राजनीतिले त्यसै लगाउँथ्यो हेर्नु।
एकदम।
अब मेरो
अब यही तपाईँको काठमाडौँमा हेर्नु न, 6000 सुकुम्बासी भन्ने ठाउँमा ल यहाँ दर्ता गर्न परिवार तपाईँको चाहिँ कति 600-700 परिवार आउँदाखेरि 3000 जतिको हाराहारीमा आयो भने बाँकी 3000 त हुकुमबासी हो नि त, त्यसलाई पनि त कारवाही गर्नु पर्दैन सरकारले?
हजुर एकदमै हो, कारवाही गर्नुपर्छ होइन। उनीहरूलाई यस्तो छ, अब हिजोको दिनको भ्रष्टाचारको ज्वरो धेरै गाडिएको छ हेर्नु।
त्यही त,
अब त्यो एउटा सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि अब कति महिना दिन पनि टिक्न दिएनन् हेर्नु होइन, किनभने अब 26 दिन मात्रै महिना दिन पनि टिक्न सकेनन् त्यो पिलर हल्लाउन जाँदाखेरि।
दिएन 26 दिन।
अब तिनीहरू अब एकदम उनीहरू चाहिँ कस्तो तिलमिलाएर आफै आउँछन् कि यो त्यसमा होइन, आफै
तपाईँ हेर्नु न, सुकुम्बासी बस्तीदेखि बिचौलिया त कर्पोरेट लेभलसम्म भनेपछि सबै खाइसकेको रहेछ क्या है।
त्यो सबै खाइसकेको जना चाहिँ होइन। कलेज स्कुल होइन, बोर्डिङ स्कुल, यो दुनियाँ यति यति फिस उति फिस, यो सबै तपाईँको शिक्षा क्षेत्र तहस नहस, यो हुँदा हुँदा के अरे कर्मचारी निजामती क्षेत्र त्यस्तै ध्वस्त होइन।
एकदम हजुर हो,
अनि त्यसपछि अब तपाईँको अब सबै न्यायालय के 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 व्यवस्थापिका सबै कुराहरू चाहिँ उनीहरूले चाहिँ आफ्नो एक छत्र बनाइसकेको अवस्था के।
बनाइसकेको रहेछ
अब यो एक छत्रले चाहिँ निष्पक्षता देखिँदैन रहेछ हेर्नु फेरि कुन पार्टीको।
एकदम।
अब म कोही केहीको पनि सदस्य होइन, म कहाँ जाने के, मलाई के समस्या पर्यो मैले जाने त्यही त होइन जस्तो क्या, मैले कहाँ जाने, कसलाई भन्न जाने त, के म केपी ओलीलाई भन्न नगई नहुने, बालेनलाई भन्न नगई नहुने होइन, मैले उ यहाँको चाहिँ त्यो पुलिसलाई भन्दा नहुने, उसको चाहिँ ऊ चाहिँ प्रतिनिधि होइन सरकारको,
तपाईँ त राज्यको मान्छे होइन जस्तो भयो नि। त्यही त हो। कहाँ त्यहाँ भन्ने होइन रहेछ कि तपाईँको, जसले बिचौलियालाई भन्यो त्यसको काम भयो क्या फेरि
बिचौलिया भयो। अनि बिचौलियालाई भनेर उसले बिचौलियाले मसँग एक्स्ट्रा पैसा माग्छ, यति पैसा तपाईँले मलाई यो काम गरे बाबा यति माग्छन्, यति अलिअलि दिनुपर्छ तिनीहरूलाई, उनीहरूले तपाईँको काम गरिदिन्छ, यति पैसा दिनुहोस् भनेपछि म यसै भिखारी भनौँ न एउटा सुकुम्बासी बनेर हिँडेकोले त्यसलाई दिने पैसा कहाँबाट ल्याउने मैले होइन।
मागिहाल्छ, दिनुपर्छ। हो, त्यही त भयो
तपाईँको यसमा चाहिँ सुकुम्बासीकै नाममा पनि चलखेल धेरै अझै पनि चलखेल हुने सम्भावना छ कि, त्यो भएर धेरै सङ्ख्या छ।
एकदम।
अब धेरै सङ्ख्या अझै मान्छेलाई आश हुन्छ हेर्नु, हिजो जागिर लगाइदिन्छु, यो लगाइदिन्छु, त्यो गरिदिन्छु भनेर भ्रष्टाचार गर्ने खाने भाग्ने छैन नि त अहिले छन् नि होइन।
हजुर हो।
भोलि त्यही समय चाहिँ नआउला भन्ने सकिँदैन।
पक्कै पनि गुरु, अब त्रास एकदम फैलिएको छ देशैभरि, एकदम ठाउँ ठाउँमा आन्दोलनहरू जारी भइरहेछ होइन।
हजुर,
बालेन सरकारको राजीनामा माग गर्नेहरू पनि उत्तिकै जारी छ। अब
विकल्प छैन, विकल्प एउटा
त्यही त राम्रो हिसाबले तपाईँको स्थायी समाधान होस् होइन, साँच्चीकै रियल सुकुम्बासीले पुनर्वास पाउनुपर्छ, जनताको नागरिक हो, हुकुमबासीलाई फेरि कारवाही गर्नुपर्छ, छोड्न चाहिँ हुँदैन यिनीहरूलाई।
हजुर पाउनुपर्छ, एकदम कारबाही गर्नुपर्छ, छोड्नु हुँदैन। सही।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्कार।